एउटा यस्तो चिज बनाउन मन छ नेपालमा। म यसो मैले धेरै रिसर्च गरिरहेको छु, म बनाउँछु पनि, मलाई यदि भगवान्ले साथ दियो भने म बनाउँछु पनि के। ठाउँ म ठ्याक्कै भन्दिनँ। यस्तो चिज बनाउन मन छ, पर डे त्यो होटेलमा चाहिँ पर डे 2 करोड सेल्स होस् के, पर डे 2 करोडको सेल्स होस् के, जो मान्छे आए पनि त्यहाँ जाने खालको एउटा इन्भाइरोमेन्ट होस् के, होइन? त्यो चाहिँ यस्तो इन्भाइरोमेन्ट होस्, मान्छे त्यहाँ चाहिँ मेरो साथी आयो भने त्यहाँ लिएर जानु परोस्, विकासजीको साथी आयो भने त्यहाँ लिएर जानु परोस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड जानु परोस्, अझ मेरो बच्चालाई चाहिँ अझ चाहिँ मैले चाहिँ खाना खुवाउन लिएर जानु पऱ्यो भने पनि मैले त्यहाँ लाने खालको वातावरण बनाओस्, होइन? म त्यो चिजको बनाउनलाई मैले कोसिस गरिरहेको छु कि, म तर बनाउँछु 100%। जिन्दगी लाइन त के होइन, 40-45 वर्ष भइसक्यो, देशकै लागि जाने हो। म सडकबाटै आएको मान्छे हो, मैले सम्पत्ति छोड्दा त यहाँ नेपालमा एउटा कुरा के कन्सेप्ट गलत भयो भने, बलराम सापकोटाले 1 करोड कमाइरहँदाखेरि बलराम सापकोटा 1 करोड कमाइ 40 लाख रुपियाँ चाहिँ नेपाल सरकारको हो भन्ने कुरो बिर्स्यो क्या यहाँ। यो सबभन्दा यो सब मान्छेले बुझ्नुपर्छ, जरुरी छ कि।